सम्पूर्णमा जय महाकाल, नमस्कार अनि good morning. This is my another vlog. छिटो उठ्यो, हिजो राति ढिलो ढिलो आइयो थियो कामबाट। Part time job in Croatia भनेर भिडियो पनि हालेको छ, हेर्नु होला। अहिले चाहिँ हामी हाम्रो डकुमेन्टेसनको लागि जाँदैछौँ। पुलिस रिपोर्टहरू बोकेको छ यहाँ, सबै भिजाहरू सबै बोकेको छ। अब चाहिँ गएर पर्मिट एक्सेसको लागि चाहिँ एप्लाई गर्ने अलिकति टाइम लाग्छ, एक डेढ महिना 2 महिनासम्म हुनसक्छ भन्दैछ होइन। अनि त्यतिन्जेल चाहिँ पर्खेर धैर्य धारण गरेर पेसेन्स लेभल मेन्टेन गरेर बस्नुपर्ने हुन्छ है। नातिनु होला तपाईँहरू नै, राजेशले के गर्दैछ, किन काम नलागेन, के के गर्दैछ भनेर। त्यस्तो केही पनि होइन, प्रोसेस फलो गर्नुपर्ने हुन्छ। अनि भाग्य भने भोलि नै पनि वर्क पर्मिट आइदिएर, मेरो कार्डहरू आइदिएर जब पनि लाग्न सक्छ, एक डेढ महिनामा लाग्न सक्छ। Hope everything will be fine. भगवान् महाकाल मसँग हुँदै हुनुहुन्छ, सधैँ पनि उहाँकै भरोसामै हिँडेको छ होइन। अरू केही भन्न चाहदिनँ। You just enjoy my video क्या, कस्तो छ यसो कमेन्ट पनि गर्नु होला। हेर्नु है हाम्रो कम्युनिटी, हामी चाहिँ यहाँ बस्छौँ, कस्तो राम्रो ठाउँ छ यो, ओभरै राम्रो।
अरू के पार्ट टाइम जब त्यही भएर हामीलाई त साथी एकचोटि गऱ्यो मैले त।
पब्लिक बस, नेपालको साझा बस जस्तै, साझा यातायात जस्तैबाट चाहिँ हामी
चेन्ज हुने क्या।
अब हाम्रो अघि चाहिँ हामी लोकल बसबाट आएको थियौँ। अब ट्रङ्क हो कि ट्रम्प हो कि के हो यो सानो रेल यो रोडमै कुद्दो रहेछ क्या। हिजो पनि देखाएको थियो हो, यसमा चढेर अब अफिस जान आँटेको। यो चाहिँ कार्ड टिकट किन्नु पर्दो रहेछ, जहीँ पुग्नु पाउँदो रहेछ, टाइम टाइम हुन्छ सबै। यही हो हाम्रो कति नम्बरको
4 हो।
तर हिँडिहाल्छ नि हाम्रो जस्तो होइन नि त।
हिँडिहाल्यो।
चाबेल चाबेल चाबेल।
सिस्टम। टिकट काट्दैछ साथीले, काटेको होइन, अस्ति काटेको थियौँ, बुझाउँदैछौँ। खोइ देखाउनु त अलु, भन्नु यसको विशेषता अब के अरे, यो के हो?
के भन्नु?
What is this?
त्यो भने ट्रमको टिकट हो।
अलिक साह्रो बोल्नु न।
ट्रमको टिकट हो कि यो ट्रमको टिकट।
ट्रम, यो यसलाई ट्रम भन्छ।
अँ, यस, this is tram.
अनि यसको पर्पज चाहिँ
I don't know.
यो के आधी घन्टा एक घन्टा भनेको के हो यो?
यति टाइम लाग्छ त्यहाँ, अनि त्यो भएर यति देखाएको। 30 मिनटसम्म युज हुन्छ क्या यो।
भन्नाले यो गाडी पनि 30 मिनटकै हो टाइम, हामी आधी घन्टै चढ्छौँ।
अँ, चढ्छ त्यो, एक घन्टा लाग्छ वहाँबाट यता आउँदा।
अनि हिजो यस्तो रहेछ टिकट। चाहिँ धेरै टाढा आइसक्यौँ होइन। स्प्लिट रिएका भन्दैछ यो ठाउँ कुन हो थाहा छैन, तर सरकारी अफिस यहाँको हाम्रो उहाँ कहाँ गर्छ, अध्यागमनले गर्छ कि इमिग्रेसनले कसले गर्छ नि, हो त्यस्तै यहाँ पनि। अनि मार्ट चाहिँ जाउँ है, उता मार्ट चाहिँ जाउँ होला।
हिँड न, ऊ म्याकडोनल्ड्समा जाउँ रे, मलाई मासु खानै मन छैन क्या।
होइन, अरू के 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 पाइएला नि त।
अँ है, बरु
अनि यहाँ त पकाएको के खानु र यो?
वाक्क लाग्दो, बरु त मार्छ जाउँ न।
अँ मार्टै जाउँ होला बरु। हामी चाहिँ खानेकुरा खानु आएको छौँ। कहाँ हो, टाढो न टाढो छ। सपिङ स्टोर गएको कि सबै प्याकेटको खानाहरू अलिक त्यस्तो रुच्दैन क्या। अनि सब यहाँ म्याकडोनल्ड स्याकडोनल्डहरू के गरेछ, अलिक महँगो चाहिँ महँगो नै छ अरे। Anyhow I try to किन्यो, खोइ के के किन्यो होइन। त्यस्तो चित्तबुझ्दो केही पनि रहेछ, जति नै पैसा खर्च गरेर पनि खाने हो।
त मैले खाँदै खाइनँ नि, मसँग त ऊ परेको, मलाई त आउँदाखेरि जाँदाखेरि चाहिँ मेरो सिटमा ऊ परेको कि के अरे।
कहाँ हिँडेको, गएको गई गएको गई गएको गई छौँ, पुगेको छैन, धेरै टाढा रहेछ हौ। अहिले चाहिँ हामी यहाँ छ, हाम्रो गाडी अलिक धेर तातेर सेलाउनलाई राखिरहेछ। तिमीहरू सबैजना नेपालमा अघि भने जस्तो छ, नागढुङ्गा नागढुङ्गा भन्दै बस्नु ल। यो नागढुङ्गा जस्तो 8वटा 9वटा टनल कटिसकेको छ।
छिरौँ है त भित्र।
भयो वर्क पर्मिट पनि धेरै गाह्रो थिएन, टाइम चाहिँ धेरै लाग्यो, धेरै टाढा आएको छौँ हामीहरू। यहाँको सायद सरकारी अफिसै भन्नुपर्छ, यो सरकारी अफिस हो है यहाँको। यसका पोस्ता डेल्जिच अनि हामीले सकाएको छौँ। अब जाने धेरै लामो बाटो तय गरेर आएको, अब फर्किने नै छ सबै डकुमेन्टहरू। जोतमा आत्तिएको मात्रै क्या मान्छे हामी, केही त हुँदैन रहेछ। सिम्पल, उनीहरू पनि मान्छे, हामी पनि मान्छे होइन।
डकुमेन्टहरू।
यस्तो छ है यो ठाउँ चाहिँ, के भयो यो ठाउँको नाम? डेलनिच, डेलनिच, डेलनिच भन्ने ठाउँ रहेछ।
यो माथि
अब यहाँको काम सकियो, वर्क पर्मिट लियो, अब जाने जग्रेब। अनि मेन पावर कम्पनीमा फेरि एक दुईवटा कामहरू छ, कुरा गर्नु छ। कस्तो भने मेन पावरलाई भेटै भएको छैन क्या आएदेखि, आज 3 दिनमा चाहिँ आज भेट गर्न गइरहेछौँ। अनि त्यहाँ कुराकानीहरू पनि गर्ने अनि फर्किने हो है त।
NISHAB गर्छ क्या प्रोनाउन्सिएसन
है हामी चाहिँ अब पेट्रोल पम्पमा पेट्रोल सेट्रोल भर्नुलाई अनि वासरुमको लागि अड्केछौँ। कहाँ हो कहाँ क्या, तर बबाल यार यो ठाउँै बबाल क्या। सबै यहाँको ल्यान्डस्केपहरू सेम नेपालै छ, तर अब युरोप हामीभन्दा धेरै अगाडि नै विकसित भएको राष्ट्र हो होइन, त्यो ठाउँ होइन। तर यसको 1-2% मात्र पनि हाम्रो देशमा बनाउन सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ क्या। कम्पेयर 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 नगर भन्छ होइन, किन नगर्ने कम्पेयर? संसार कहाँ पुगिसक्यो, यहाँ ग्लोबल भिलेज, यो डिजिटल कुराहरूले गर्दाखेरि यहीँको त्यही सबै तातो हुन्छ भने अनि विकासको कुरामा चाहिँ यस्तो कुरामा फेसिलिटीको कुरामा चाहिँ हामी किन 50-60 वर्ष 100 वर्ष पछाडि छौँ त? संसारको लेटेस्ट टेक्नोलोजी भनौँ, लेटेस्ट फेसन भनौँ, सब थोक छ, जेको पनि एक्सेस छ। अनि यो सुविधाको यो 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 ल्यान्डस्केपमा यो तरिकाको डिजाइनिङ, यो तरिकाको डेभलपमेन्ट भएको छ, त्यो चाहिँ हाम्रोमा किन चाहिएन त? अभियसली चाहियो नि होइन। हो यस्तै यस्तै कुराहरू। विदेश गएर अब यो सेलाउँछ भन्ने सोचेको होला हाम्रो नेपालको नेताहरू, काकाहरूटाको नेताहरू, झापाको नेताहरू, बाँकी चाहिँ राखिँदैन, चान्समा हान्दैको हान्दै गर्ने हो। यतिको बनाउनु सकिँदैन हाम्रो ठाउँ। यो क्या सिस्टम छ, ग्यास सिलिन्डरको पनि सिस्टम छ, सबै सिस्टम क्या, जेमा पनि सिस्टम क्या। अलिकति खर्च लागत चाहिँ लागेको होला, तर यहाँको मान्छेको अनुशासन, यहाँको डिसिप्लिन, यहाँको मान्छेको प्यासेन्स लेभल, हरेक कुरा, अनि आफ्नो राज्यप्रतिको आफ्नो दायित्व कस्तो मान्छ क्या यहाँको मान्छेले। हामी उनीहरूको देशमा आएर हामीले सिकिराख्नु परेको छ यहाँ यस्तो यस्तो, यही कुरा हाम्रो देशमा चाहिँ लागू गर्न नसक्ने अनि अर्काकै देशको एक्जाम्पल दिइराख्नु पर्ने है हाम्रो विडम्बना देश। ठाउँ ठाउँमा यस्तो स्टेसनहरू होइन, पेट्रोलको लागि, दोकानको लागि सबै रहेछ है। कसले देखेको छैन निन्जा बाइक लाइभमा, लो यही हो है कावासाकी निन्जा। आमामामा। भुम भुम भुम। तर यस्तो बाइकहरू यहाँनिर हामीले अब कुदाउनु अलिक गाह्रै छ, पर्मिटले पनि हुँदैन, अलग्गै लाइसेन्स चाहिन्छ अरे। हाम्रो नर्मल बाइक लाइसेन्सले त्यो डेलिभरी बोयको लागि मात्र काम लाग्छ यहाँनिर। अहिले चाहिँ हामी वर्क पर्मिट बनाएर आयौँ, भात सात खाएको छैन, अब जुस खाँदै जाने, माथि गएर हिजोको बासी भात टक्क भुटेर होइन सर, अन्डासँग ल्यामलुम फ्राई हानिदिने हो। जय महाकाल, नमस्कार। अहिले चाहिँ हामी जग्रेब क्यापिटलको यो बिच ठाउँतिर छौँ। वर्क पर्मिट बनाएर आएको होइन, अहिले 2-3 दिनदेखि गाह्रो नै भइरहेछ, तर नयाँ ठाउँमा एडजस्ट हुनुको लागि अब अलिकति परदेशी जीवनमा यो दुःखहरू एडजस्ट गर्नै पऱ्यो, मेन्टेन गर्नै पऱ्यो। जे होस् आफ्नो देशको माया त छँदैछ, तर यो देश हेरेर यो ठाउँ हेरेर अरू कस्तो छ थाहा छैन, तर एकदम दामी क्या। कतिचोटि मन जित्ने हो क्रोएसियाले थाहा छैन। एकदम राम्रो यहाँको मान्छेहरू, यहाँको ठाउँ हेरेर म त मन्त्रमुग्ध नै भएको छु। हजुरहरू पनि एकचोटि जिन्दगीमा भयो भने चाहिँ क्रोएसिया आउनु होला है, घुम्नु होला है। हस् त, जय महाकाल। फर्किँदैछु है, कहाँ पुगेर आज खानासाना पनि खाएको छैन, पोकाको चिप्स र के के र के खाएर 10-12 युरो सकिसक्यो पैसा। ए मेरो कलिग्सहरू। ए यो ठाउँको नाम चाहिँ माक्सिमर अरे, टक्क ट्रम्प, के पो यसलाई ट्रम्प भन्छ होइन? अँ ट्रम्प बस हो कि, यसमा चढेर चाहिँ हामी फर्क्यौँ। अब
कता चाहिँ हो तपाईँले
यति हो यहाँ म्याप अगाडि कता छ हौ, अलिकति अगाडि। के अरे यो ठाउँको नाम माक्सिमिर। अनि नयाँ ठाउँमा कन्फ्युजिङ चाहिँ कन्फ्युजिङै, तर पनि यसो सिक्दैछौँ, दोस्रो तेस्रो दिन हो होइन, दुःख सुख ठाउँमा पुग्नलाई।
फेरि नयाँ बुर्कोभिचका हामी जाने ठाउँ चाहिँ होइन।
यो 203 बस चढिएको छ। अब जाने हाम्रो ठाउँको नाम के अरे?
भोकोभास्का।
बोकोभास्का। यो ठाउँको नाम माक्सिमार। अनि उहाँ अफिस दुबेक। अनि हामी माथि बस्ने ठाउँ फेरि भन्नु त बोकोभास्का हो।
भोकोभास्का।
अब यसरी नै याद गर्नुपर्ने रहेछ। यति भएपछि अब अरू बेला एक्लै आउनु सकिँदैन।
सकिन्छ हो।
सिस्टम त कति राम्रो रहेछ नि, यी पैसै लाग्दैन बस चढेको यार यहाँनिर। सबैको आफ्नै समस्या छ। अब दाजुभाइ दिदीभाइ जे जस्तो भए पनि आफ्नो समस्या आफ्नो कामधन्दा त हेर्नु पऱ्यो नि। नयाँ ठाउँमा अर्काको ठाउँमा भने जस्तो हुन्छ नि, तर हामीलाई धेरै, म आफूलाई धेरै लकी फिल गर्दैछु सर ओमानमा, किनभने मैले ओभरै दुःख पाएको छु क्या यहाँनिर।
कति त्यही भएर ए तल
अलिक तल यहाँ त्यस्तो भएको छैन क्या, पोजिटिभ भाइब आइरहेको छ क्या मलाई यहाँ क्रोएसियामा। वर्क पर्मिट पनि भयो, हाम्रो रिक्रुटमेन्ट कम्पनीसँग पनि भेट भयो, हाम्रो अनर सुनिल सरसँग पनि भेट भयो, भेरी जेन्युन पर्सन होइन, खुसी लाग्यो। अब अरू साथीभाइहरूले के के भन्दै गर्छन्, अलिकति डर सरहरू देखाइरहन्छ, नयाँ ठाउँ हो यस्तो यस्तो यताउति भनिरहन्छ, तर मलाई चाहिँ साँच्चै भन्नुपर्दाखेरि एकदमै पोजिटिभ छु क्या म। यो ठाउँमा आइएको छु, केही न केही गर्न सक्छु, चान्स पनि छिटै पाउँछु नै भन्ने छ। होप सो, बाबा महाकाल हुनुहुन्छ, उहाँकै भरोसामा जिन्दगी उहाँलाई नै चढाएर हिँडिरहेको छु। जे हुन्छ राम्रैको लागि हुन्छ भन्ने सोच छ, पोजिटिभ भाइब, मेन चाहिँ पोजिटिभ भाइब। अलिकति पनि नकारात्मकता, नेपालमा हुँदाखेरि म कति रिसाउँथेँ, कति उयो गर्थेँ भन्छ नि सबैजना, यहाँ कसम भनेको सायद मेरो यो एउटा यात्रा एउटा स्टेज अफ लाइफ नै हो जस्तो लाग्छ होइन। यहाँ आएर यसरी यतिको चिल भएर यतिको आरामले हामी यहाँ गरिरहेको छौँ है, यस्तै छ। अब आजको भ्लग पनि सायद यहीँ एन्ड हुन्छ। आज बिहानदेखि खिचेको, जाँदा जाँदा यस्तो उस्तो गर्दा गर्दा खासै त्यस्तो केही त देखाउनु पाइनँ। ल ल ल ल, त्यही भएर चाहिँ ल हामी हाम्रो अकोमोडेसन आइसकेको छौँ। कुनै दिन यो अकोमोडेसनको टुर पनि हानौँला। अहिले ल हजुरहरू सम्पूर्णलाई बाई बाई, जय महाकाल, शुभरात्रि, मजाले बस्नु होला है त।